शिक्षक आन्दोलनमा चाहिँ हिजैदेखि प्रब्लम सुरु भएको थियो।
हजुर।
हिजै नै निषेधित क्षेत्र तोड्न खोज्नु भएको थियो सरहरूले।
हजुर।
अनि मैले बाइट लिने क्रममा चाहिँ भोलि 12 बजे हाम्रो जुलुस आइपुग्छ त्यहीँ नै, तपाईँहरू आउनुहोस्, अब हाम्रो आन्दोलन शान्तिपूर्ण हुँदैन, हामी अब संसद भवन पनि घेराउ गर्छौँ, हामी हाम्रै शैलीले उत्रिन्छौँ भन्नुभयो होइन।
अँ, अँ, हजुर।
त्यही हिसाबले हामी ठ्याक्कै 12 बजे बानेश्वर पुग्यौँ। लगभग जुलुस आइपुग्न लागेको थियो त्यो क्षेत्रमा, निषेधित क्षेत्रमा।
उम्,
त्यसपछि एकैचोटि शिक्षकहरू अब निषेधित क्षेत्र तोड्नलाई नारा जुलुस गर्दै उत्रिनु भयो। अनि अब त्यो निषेधित क्षेत्र तोड्नलाई अब उहाँहरू अलिकति आक्रोशित भएपछि एक्कासी प्रहरीले पानीको फोहरा हान्न थाल्यो।
उम्,
अनि क्यामेरा पर्सनले म चाहिँ खिच्नेतिर नै सोचिरहेँ, अनि पानीको फोहरा हानिरहँदा म चाहिँ मोबाइल झिकेर भिडियो खिच्न थालेँ।
अँ, अँ,
त्यो खिच्न क्यामेरा अन गर्न पाउँदा नपाउँदै यता लेफ्ट साइडमा थिएँ म, अनि पानीको फोहरा एक्कासी आएर अनुहारमा झ्याप्पै लाग्यो।
ए।
त्यहाँदेखि केही देखिनँ, मेरो दिमाग एकदम ब्ल्याङ्क भयो, पुरै धुरमुर भयो।
उम्।
अनि चिच्याएँ, आत्तिएँ। एकजना म्याम आएर प्रहरीलाई खबर गर्नुभयो, प्रहरीलाई बोलाउनु भयो। अनि प्रहरीले बोकेर मलाई सिभिल हस्पिटल लानुभयो। त्यति नै हो।
त्यति बेलासम्म तपाईँ म प्रेस हो, पत्रकार हो भनेर त्यहाँ भन्नुभएको थियो थिएन?
त्यसपछि मैले पुलिसले गाडीमा चढाइसकेपछि, बोकेर लगेर गाडीमा चढाइसकेपछि बिचतिर पुगेपछि प्राइम टेलिभिजनमा कल गरिदिनुहोस् भनेको थिएँ मैले प्रहरीलाई चाहिँ।
ए।
अनि उहाँहरूले अब उहाँहरू नै आत्तिनु भएको थियो, कल त गर्नु भएन।
उम्,
हस्पिटल पुर्याएपछि चाहिँ अनि नम्बर खोजेर हस्पिटलबाटै अनि कल गरिदिनु भएको थियो। पानीकै फोहोरा एक्कासी आयो, मलाई मात्रै लाग्यो कि त्यो अब मिस्टेकली हो, त्यो त अब जानी जानी त हाने होइन, अब लेफ्ट राइट कसरी हुन्छ।
ए। तपाईँ छेउमा हुनुहुन्थ्यो होला?
छेउमा चाहिँ म पर्या हो, त्यसमा एक्कासी आएर मेरो अनुहारमा लाग्यो, त्यहाँदेखि म ढलेँ।
उम्।